म सम्पर्कमै हुनुहुन्थ्यो सुहाङजी पनि, हिजो अस्ति पनि नेक्स्ट अहिले भर्खरै फर्केर आउँदाखेरि म काठमाडौँमा भेटेँ हो। र अनि अर्को कुरा चाहिँ फाल्टो मेरो रकम 1 लाख रुपियाँ भन्नुभयो, त्यसमा अलिक झुट बोल्नुभयो, त्यसमा पनि उहाँलाई धन्यवाद दिन चाहन्छु होइन।
हजुर, भनेपछि उहाँलाई फाल्टो 1 लाख दिनु।
के अरे
हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक, शेयर एन्ड कमेन्ट पनि।
अब तपाईँको गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर, हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।
हो हजुर, घरमा चाहिने सबै फर्निचरका सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क नम्बर 9814366954।
यसै गरी 9842025126 प्रो सुभद्रा लिम्बू, शर्मिला काष्ठकला फर्निचर तमल 1। नमस्कार, म कार्यक्रम सञ्चालक मोहन लिम्बू तपाईँहरूको बिचमा उपस्थित भइसकेको छ इलाम युट्युब खबरबाट। मनिष लिम्बूको जग्गा बैना फिर्ताबारे समितिले जुन गरेको सन्दर्भमा यसलाई सुहाङ लिम्बूले मलेसियामा उहाँले पाउने पारिश्रमिक र उहाँले 1 लाख लगा चाहिँ पैसा आयोजकले जुन चलाएको छ भन्ने जुन विषयमा क्लियरफाई गरिसक्नु भएको छ मनिषको जुन रकम बारेमा र रु 4 लाख पनि जीवन लिम्बूले लगेको भन्ने खालको जुन सापटी जुन बुवा मार्फत बढाइ गएको म थिइनँ भन्ने खालको जुन क्लियरफाई गरिसक्नु भएको छ। र यही सेरोफेरोमा हामीले मचिन्द्र लिम्बूलाई फोन मार्फत हामीले यसको सत्य तथ्य बुझेर चाहिँ यहाँहरू दर्शकहरू प्रत्येक देश विदेशमा पसिना बगाएर एक एक रुपियाँ गरेर जुन मनिषको जीवनको लागि, उहाँको चाहिँ साङ्गीतिक यात्राको लागि र उहाँको घाँस र बाँस र कपास र उहाँको पढाइलाई चाहिँ अलिकति केही सहयोग पुगोस् भनेर यहाँहरूले गर्नुभएको जुन सहयोग छ यो पक्कै पनि कहीँ जाने छैन, सही ठाउँमा लागु हुनुपर्छ भन्ने कुरुम्बेली समाजले जुन आवाज उठाइरहँदाखेरि यसलाई चाहिँ विवादभन्दा पनि विशेष गरी यो क्लियरफाई गर्न खोजेको हो। यहाँले यसरी नै बुझिदिनु होला र कमेन्ट गर्नुहोला। हामीलाई तपाईँलाई प्रत्यक्ष लाइभमा यो हामी देखाउन लागिरहेछौँ फोन मार्फत। यहाँले यो बुझेर यहाँहरूको सल्लाह सुझाव र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। इलाम युट्युब खबर, म कार्यक्रम सञ्चालक मोहन लिम्बू यहाँहरूको बिचबाट बिदा दिँदै यो पुरै फोन जुन वार्ता भएको छ यो सुनेर हजुरहरूले बुझिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद। मचिन्द्र सर, यहाँलाई इलाम युट्युब खबरबाट स्वागत गर्न चाहन्छु।
हजुर भन्नुहोस्।
विशेष गरी हाम्रो मनिष लिम्बूको मलेसियामा जुन कार्यक्रम भइरहेको थियो होइन, त्यो विषयमा सुहाङजीले आर्थिक खुलासा गर्दाखेरि तपाईँहरूबाट पनि केही खुलासा गर्नुभएको छ आर्थिक विवरणबारे।
हजुर हजुर
यहाँले यो विषयमा के भन्न चाहनुहुन्छ, थोरै के राखिदिनुहोस् न हाम्रो आम दर्शकहरूलाई, आम सहयोगी मनलाई र देश विदेशमा जति पनि रहनुभएका छ सहयोगी दाताहरू, उहाँहरूलाई थोरै केही भनिदिनुहोस् न। तपाईँहरूको कार्यक्रम अब कार्यक्रम गर्दै जाँदाखेरि केही ढिला सुस्ती हुन्छ होइन, प्राविधिक कुरोले गर्दाखेरि।
हजुर
अब यो वास्तवमा यो समितिबाट जुन एक्सपोर्ट भएको छ न्युजहरू बैना फिर्ता बारेमा, त्यही विषयमा जोडिएर आर्थिक विषयलाई जोडिँदाखेरि हजुरहरूको नाम पनि आइसकेपछि हामीले यहाँहरूबाट थोरै केही जिज्ञासा, दर्शकहरूको माग होइन, श्रोताहरूको माग र आम सहयोगी दाताहरूको मागहरू अनुसार हामीले यहाँहरूबाट चाहिँ केही बुझ्न खोजिरहेका छौँ।
हजुर
थोरै केही संक्षिप्तमा राखिदिनुहोस् न थोरै समयमा।
हुन्छ। सर्वप्रथम त्यहाँ तपाईँलाई र तपाईँको च्यानललाई धन्यवाद होइन।
हजुर हजुर
अनि र न्युज के अरे सुहाङजीले जुन न्युजमा लाउनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म। अनि यसमा स्पष्ट कुरा के छ भने जो मैले सोचेको थिएँ त्यो पुगेन र जो मैले सोचेको नपुग्दाखेरि यो अहिले यो अवस्थामा आइरहेछ भनौँ, आइरहेछ र उहाँले जुन बाध्यतै नै पऱ्यो होला उहाँले न्युजमा लाउनु।
हजुर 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 हजुर
र एउटा कुरा पहिला स्पष्ट कुरा के छ भने जो त्यो बेलाको राम्रो भएदेखि, त्यो बेलाको जस्तो इन्कम राम्रो भएदेखि, राम्रो के अरे सबै कुरालाई त्यहाँ भरिपूर्ण पुगेर पुगेको भएदेखि त्यतिखेर भनेको मेरो सोच भनेको सबै बचेको लगानी भनेको, बचेको पैसा भनेको के अरे मनिष लिम्बूलाई दिने मेरो इच्छा पनि सोच नै हो।
हजुर हजुर हजुर
त्यो सोच लिएरै के अरे पहिलेबाटै मैले के अरे उहाँहरूलाई इन्भाइट गराएको हो।
हजुर हजुर।
त्यो सोचे जस्तो नपुग्दाखेरि यसमा अहिले यो अवस्थामा आइपुगेको छ। र यसमा न्युजमा लाउनु त्यहाँ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
भनेपछि हजुर
पहिलो कुरा। अनि जुन आर्थिकको कुरामा आयो, पैसाको
हजुर हजुर
कुरामा चाहिँ जब त्यो चिता जस्तो नपुग्दाखेरि जम्मा मैले भएको सबै दिनेवाला हुँदाहुँदै नै चिता जस्तो नपुग्दाखेरि ल अब है भाइ यसो अलिक दिन पर्खिनुपर्छ, म दुईजना तपाईँहरूलाई चाहिँ 1 लाख रुपियाँ दिन्छु भने आएको छु होइन, 1 लाख रुपियाँ दिन्छु भने आएको छु।
हजुर हजुर
त्यो पनि अस्ति म सम्पर्कमै हुनुहुन्थ्यो सुहाङजी पनि, हिजो अस्ति पनि नेक्स्ट अहिले भर्खरै फर्केर आउँदाखेरि म काठमाडौँमा भेटेको हो। र अनि अर्को कुरा चाहिँ फाल्टो मेरो रकम 1 लाख रुपियाँ भन्नुभयो, त्यसमा अलिक झुट बोल्नुभयो, त्यसमा पनि उहाँलाई धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
के अरे
भनेपछि उहाँलाई फाल्टो 1 लाख दिनुभएको छैन, जस तपाईँले कार्यक्रम भए बापत चाहिँ म 1 लाख रुपियाँ दिन्छु भनेर तपाईँले मौखिक सम्झौता गरिसक्नु भएको थियो उहाँसँग चाहिँ।
त्यो सम्झौता गरिसक्यो। अनि अर्को कुरा यो जम्मा उहाँको जुन $500 ए $700 $700 डलरको 81,000 पैसा हुन्छ होइन, $700 डलरको 81,000 पैसा हुन्छ।
हजुर हजुर हजुर
त्यो पनि मैले एकछिनको लागि नै चलाएको हो खासमा।
हजुर
र त्यहाँ नेक्स्ट सोचे जस्तो नहुँदाखेरि लो भाइ यस्तो यस्तो भयो, त्यहाँ तपाईँलाई अर्काउँदिनँ भनेर चाहिँ 81,000 जुन $700 डलरको 81,000 हुन्छ, 81,000मा हिजो अस्ति म अलिकति 20-50 हजार दिने विचार गरेको थिएँ।
हजुर हजुर
हिजो अस्ति आउने बेला फेरि आउँदा नपुग्दाखेरि 5,000 पैसा चाहिँ उहाँले दिइआएको छु होइन, 5,000 पैसा दिइआएको छु।
हजुर हजुर।
त्यसले गर्दाखेरि जम्मा उहाँलाई के अरे सुहाङजीलाई दिनुपर्ने 76,000 चाहिँ हो,
76,000 चाहिँ अहिले तपाईँले त्यो फाल्टो पैसा दिनुपर्ने।
76,000।
हजुर
त्यो मैले किनभने त्यो बेला अचानक मैले चलाएको हो त्यो, किन हाम्रो सम्झौता भएर चलाएको त्यो, के अरे राम्रो रासल्लाह भएर चलाएको हो त्यो।
हजुर हजुर हजुर।
के अरे एकछिनको लागि भन्दा पनि यसो सबै कुरा हाम्रो
उहाँले के कुरा राख्नु भएको छ भने आम दर्शकको सामु, यो पैसा मनिषको पैसा हो होइन, मैले एकैछिनको लागि भनेर आयोजकलाई दिएको थिएँ, त्यो पैसा मैले 1 लाख नेपाली 1 लाख पाउन सकेको छुइनँ भनेर चाहिँ उहाँले राखिसक्नु भएको छ होइन, मिडियामा बोलिसक्नु भएको छ।
त्यो होला हो ठिक छ। उहाँलाई त्यसमा पनि उहाँलाई धन्यवाद दिनुपर्छ। तर त्यो मनिष भाइको पैसा होइन, जो मैले ट्राभल चेकको लागि छैन भने डलर साटिराख्नुहोस् है, चाहिन्छ त्यहाँ भरे आपत परिहाल्यो भने मैले भनेको थिएँ।
हजुर
त्यो भनेको थिएँ मैले साट्नु लाग्यो नेपालमा, किन सबै कलाकारले साट्नु लाउनु केही डलर चाहिन्छ।
हजुर
त्यहाँदेखि त्यो पैसाले एकछिन मलाई दिनुहोस् भनेर चलाएको, त्यहाँ त्यो पैसा पनि त्यहाँ लगत्तै म त्यही बेला मिलाउनेवाला थिएँ, तर बेलै त्यो संजोग मिलेन त्यहाँ होइन।
हजुर हजुर
संजोग नमिल्दाखेरि त्यो छ, त्यो नभएको कुरा गर्नु हुँदैन, छ अझ दिनुपर्ने छ।
हजुर
अनि के अरे त्यहाँ मनिष लिम्बूलाई पनि जुन हाम्रो युवा श्रमिक महासभाबाट 8 जनाबाट 11 जनाबाट हामीले 900 रुपियाँ पैसा दिएका छौँ।
हजुर
त्यो पैसा चाहिँ अब खुलासा आएको छैन। हुन त अब उता मेरो समितिमा मैले एउटा युवा श्रमिक महासभाको एउटा सल्लाहको नाताबाट उहाँलाई सबै फोटोसोटो खिचेर सबै पठाइसकेको छु, उहाँ मनाइसकेको छु। तर उहाँ कुनै कुनैको मन नमिल्ने हुन्छन्, उहाँहरूले खोजिराख्नु भएको छ न्युजमा दिनुपर्ने। न्युजमा दिनु नदिनु भन्ने कुरा त भाइहरूको कुरा हो होइन, उहाँहरूबाट यति सहयोग आयो भन्ने कुरा।
हजुर हजुर हजुर
त्यति सहयोगको भावनामा गएको मान्छे हो उहाँहरू, हामीले बोलाएको मान्छे हो। तर त्यहाँ अरूबाट यति उठेको उति उठेको सबै त्यो पनि न्युजमा दिन सक्नुपर्ने कुरा थियो। अलिकति हाम्रो मन रहन्थ्यो भन्ने हो होइन। र ठिक छ, त्यो पनि बेला गर्दा भन्दै उहाँहरूको पनि त्यहाँ भने जस्तो पुगेन होला।
हजुर हजुर हजुर। भनेपछि तपाईँको आशा अपेक्षा चाहिँ सबै सहयोग गर्ने दाताहरूको पनि नाम के खुलासा गर्दै राम्रो हुन्थ्यो भन्ने तपाईँको भनाइ।
त्यसमा त्यहाँ मेरो जब म अहिले पोस्टर के अरे मेरो त्यो पोस्टर मेरो जुन फेसबुकमा भएपछि मेरो जुन युवा श्रमिक महासभाको एउटा क्यालेन्डर निकालेको छु नि, त्यो क्यालेन्डरमा मेरो सबै पोस्टर छ त्यहाँ।
ए हजुर हजुर। ल यहाँलाई महत्त्वपूर्ण समय दिनुभएको छ होइन, विशेष गरी खुलासा गरिदिनु भयो।
हजुर
उहाँले केही मिडियामा बोलिसक्नु भएको छ, आइएमए मिडियामा बोलिसक्नु भएको छ। त्यसले गर्दाखेरि हामीले पनि समिति मार्फतबाट उहाँले धेरै दुई तिन पटक खबर गरिसक्नु भएको छ, बुझिदिनुहोस् मैले यति खाएको हो भनेर उहाँले कुरा राखिसक्नु भएको थियो सुहाङजीले। त्यसैले गर्दाखेरि यहाँबाट हामीले प्रत्यक्ष रूपमा बुझ्न चाह्यौँ होइन, र आम पब्लिकहरूले, आम सहयोगीदाताहरूले पनि पक्कै पनि होइन तपाईँ स्पष्ट होस् भन्न चाहन्छु।
हजुर हजुर
र यहाँले महत्त्वपूर्ण समय दिनुभएकोमा विशेष गरी म धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हस् सर, हस् हस् सर, धन्यवाद हजुर।
हजुर मचिन्द्र सर, धन्यवाद।
हजुरलाई पनि सबै तपाईँको मिडिया सबैलाई सबै परिवारलाई भनौँ।
हुन्छ, धन्यवाद सर, धन्यवाद।
हस् सर।
म।